जाभास्क्रिप्टको अर्को लेसनमा यहाँहरूलाई म स्वागत गर्न चाहन्छु र आज हामीले जाभास्क्रिप्टबाट कसरी एउटा सिम्पल काउन्टर एप्लिकेसन, कुनै पनि नम्बरलाई एकले बढाउने, एकले घटाउने र रिसेट गर्ने यो किसिमको एप्लिकेसन्सहरू जाभास्क्रिप्टको र HTML को प्रयोग गरेर हामीले तयार गर्दैछौँ। र यसको लागि मैले एउटा सिम्पल HTML र CSS बाट एउटा लेआउट तयार गरिसकेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। बढी लगत्तै मैले एउटा यहाँ काउन्टर एप भनेर एउटा H3 भन्ने एलिमेन्ट राखेको छु। त्यसपछि H1 भन्ने एलिमेन्टभित्र हेडिङ 1 भन्ने एलिमेन्टभित्र यसले चाहिँ यहाँ 0 भ्यालु दिएर मैले एउटा यहाँ एलिमेन्ट एड गरेको छु। त्यसपछि मसँग तिनवटा बटनहरू छन्। त्यो तिनवटा बटनको लेभल के के छ त, एउटामा प्लस छ, एउटामा माइनस छ, अर्कोमा चाहिँ रिसेट भन्ने छ। र यसलाई सिम्पल स्टाइल पनि मैले दिएको छु। सबैलाई मैले एलाइनमेन्ट सेन्टर गरेको छु र H1 र H3 को कलर चाहिँ मैले रेड गरेको छु। अहिले तत्काल मेरो प्रोग्राममा कुनै पनि जाभास्क्रिप्टको कुनै पनि इभेन्ट ह्यान्डलिङको कामहरू नगरेको कारणले गर्दा मैले यो काउन्टर एप्लिकेसन यहाँ देखिए पनि मैले यहाँ प्लस गर्दा र यहाँ माइनस गर्दा कुनै पनि यसको नतिजा परिवर्तन हुँदैन। त्यस कारणले गर्दा सर्वप्रथम मैले के गर्नुपर्ने हुन्छ त भन्दा युजरले सबभन्दा पहिला यो एप्लिकेसन खोल्ने बित्तिकै उसको उद्देश्य नै के हुन्छ त, कि त उसले प्लस गर्छ र प्लस गरेर एउटा निश्चित नम्बरमा पुगिसकेपछि माइनस गर्छ र एकैचोटि त्यसलाई चाहिँ फेरि न्युट्रल गरिदिनुको लागि जिरोमा ल्याउनको लागि चाहिँ रिसेट पनि गर्छ। त्यस कारणले गर्दा सबभन्दा पहिला म प्लस भन्ने बटनमा काम गर्न चाहन्छु र प्लस भन्ने बटनमा जानभन्दा अगाडि चाहिँ अहिले मेरो त्योभन्दा अगाडि मैले एउटा के काम गरौँ भने जुन यो जिरो छ, यो जिरो भनेको त HTML बाट प्राप्त गरेर HTML मा लेखिएको जिरोबाट आएको भ्यालु हो। सर्वप्रथम यसलाई मैले जाभास्क्रिप्टको भेरिएबलबाट आउने गरौँ है त। त्यसको लागि मैले यहाँ के गर्नुपर्ने हुन्छ, एउटा let counter is equal to 0 भनेर मैले एउटा सुरुमा एउटा भेरिएबलको सेट गर्छु कि जतिखेर मेरो कम्प्युटरमा प्रोग्राम यो रिलोड हुन्छ त्यतिखेर मेरो सबभन्दा पहिला काउन्टर जहिले पनि जिरोबाट सुरु हुन्छ र यही काउन्टरको सबभन्दा सुरुवातको अवस्थाको भ्यालुलाई मैले के गरिदिन्छु, अब document dot get element by ID, मैले अहिले यो H1 भित्र भएको एलिमेन्टको यो इनर HTML मा परिवर्तन गर्न खोजेको हो। त्यस कारणले गर्दा यसको आइडी छ भ्यालु, सबभन्दा पहिला त्यसलाई सेलेक्ट गरौँ र त्यसभित्रको इनर HTML मा गएर मैले के गरिदिन्छु त, काउन्टर भन्ने भेरिएबल मैले राखिदिन्छु हो। त्यहाँनिर मैले जुन इनर डट HTML छ कसको भन्दा भ्यालु भन्ने आउट भ्यालु भन्ने आइडी जुन एलिमेन्टको छ अहिलेलाई तत्काललाई त्यो भनेको H1 हो। त्यस कारणले गर्दा त्यहाँको इनसाइड त्यहाँभित्र भएको इनर HTML को भ्यालु अब यसरी HTML बाट लेखेको भ्यालु होइन कि काउन्टरबाट दिएको भ्यालु आउन पर्छ है भन्नको लागि मैले यहाँ is equal to counter लेखिदिएको छु। यति गरिसकेपछि अब मैले यसलाई जिरो यहाँ कुनै पनि भ्यालु नराखे पनि यसमा यो जिरो आइरहन्छ। कसरी आउँछ भन्दा काउन्टर भन्ने भेरिएबलबाट आएको भएर यहाँ आउने हो। र टेस्ट गर्नको लागि यदि मैले यो काउन्टर भन्ने भेरिएबल जुन मैले यहाँ डिक्लेयर गरेको छु त्यसको भ्यालु मानव 8 बनाएँ भने यतापट्टिको यो H1 भन्ने एलिमेन्टभित्रको कन्टेन्ट पनि अब के हुन पुग्छ त, परिवर्तन हुन पुग्छ, 8 भयो। किन भन्दा अहिले यो डाइरेक्टली भेरिएबलबाट आइरहेको छ। यसलाई चाहिँ मैले 28 बनाएँ भने पनि यो अटोमेटिक 28 हुन चेन्ज हुन्छ। अब यही चिजले हामीले यही विशेषतालाई हामीले अब के गर्ने हो त, यही भेरिएबलको माध्यमबाट अब हामीले यो काउन्टर भन्ने जुन एउटा एप छ त्यसमा हामीले यो प्लस बटन थिचे लगत्तै यो भ्यालु बढ्दै बढ्दै जाने, 1 0बाट 1, 1बाट 2, 2बाट 3 हुने र माइनस गरे भने फेरि त्यो 3बाट 2, 2बाट 1 हुँदै जिरोमा आएर रोकिने हो। यस्तो खाले एप बनाउनको लागि सुरुमा मैले यसमा भेरिएबल भ्यालु आउने बनाएँ। अब मेरो काम के हो त भन्दा यो प्लस बटनमा अब मैले के गर्नुपर्छ त, एउटा अनक्लिक भन्ने एउटा इभेन्ट चाहिँ मैले यहाँ लिसन गर्नको लागि सेट गर्नुपर्छ र अनक्लिक भन्ने एउटा इभेन्टभित्र मैले एउटा फङ्सन कल गर्नुपर्छ, किनकि अब यहाँ HTML को जाभास्क्रिप्टको बाई डिफल्ट फङ्सनले त यो काम गर्दैन, यसमा कस्टम फङ्सन बनाउनु पर्ने हुन्छ, युजर डिफाइन्ड फङ्सन बनाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दा मैले एउटा इन्क्रिमेन्ट भन्ने फङ्सन चाहिँ त्यहाँ माथि अनक्लिकमा कल गरेँ, तर यसलाई चाहिँ मैले अब यहाँ के गर्नुपर्छ हुन्छ त, डिक्लेयर र डिफाइन गर्नुपर्छ। अब यसमा इन्क्रिमेन्ट एउटा फङ्सन डिक्लेयर गरौँ। फङ्सन डिक्लेयर गर्ने बित्तिकै जब यो प्लस साइन थिचिन्छ नि, थिच्ने बेलामा यसले एउटा घटना घटाउँछ। के घटना घटाउँछ भन्दा सबभन्दा पहिला यो जिरो कहाँबाट आएको भन्दा काउन्टर भेरिएबलबाट आएको हो। यो जिरोको भ्यालु चाहिँ एकले बढाइदिन्छ क्या। A counter is equal to काउन्टर प्लस 1 यही हो नि त, एकले बढ्नु भनेको त यही होइन र, counter is equal to count plus 1 होइन। तर यो counter plus is equal to counter plus 1 नलेखेर हामीले डाइरेक्टली त्यही चिजको सर्ट ह्यान्ड के छ त भन्दा काउन्टर प्लस प्लस लेख्यो भने पनि त्यसले पनि काम गर्ने एउटै हो। त्यस कारणले गर्दा हामीले त्यसलाई काउन्टर प्लस प्लस बनायौँ। अब एउटा मेन टास्क के बाँकी रह्यो त भन्दा काउन्टर भेरिएबलको भ्यालु त बढाइदिएँ, अप त गरिदिएँ मैले एकले, तर अब यसले त नयाँ भेरिएबल पाउनु पर्यो नि त। Document dot get element by ID भन्ने यो 25 नम्बरको स्टेपले त जिरो भेरिएबल भ्यालु पाइरहेछ। अब यो नयाँ भ्यालु अपडेटेड भ्यालु लिनको लागि अब मैले के गर्नुपर्ने हुन्छ त, यो फङ्सन जब ट्रिगर हुन्छ त्यसले भेरिएबललाई चाहिँ अप त गरिदिन्छ, नयाँ भ्यालु भएको भेरिएबललाई पनि के गरिदिन्छ त फेरि त्यही document dot get element by ID value भनेको h1 भन्ने एलिमेन्टको इनर एचटिएमएलमा अब जाँदाखेरि के भएर जान्छ त भन्दा कम्प्लिट न्यू काउन्टर भन्ने भेरिएबलको भ्यालु गरेर बस्छ। त्यो गर्ने बित्तिकै अब यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँ आएर मैले प्लस गर्ने बित्तिकै त्यो परिवर्तन हुँदै जाने भयो। भनेको सुरुमा चाहिँ यो के थियो त जिरो थियो, जिरोमा एक थपिदिने भयो कसले, काउन्टर प्लस प्लसले, किनकि मैले यहाँ प्लस भन्ने थिच्ने बित्तिकै अनक्लिक भन्ने एउटा इभेन्ट भित्र लेखिएको फङ्सन कल हुन्छ, त्यो फङ्सनले के गरिदिन्छ त सबभन्दा पहिला काउन्टर प्लस प्लस गरिदियो अरे, त्यसपछि अनि त्यही भ्यालुलाई फेरि h1 एलिमेन्टको भित्र लगेर राखिदियो अरे। त्यस कारणले गर्दा हामीले यहाँ प्लस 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 गरिसकेपछि यो अनन्तसम्म बढिरहन्छ। अब यसपछि हामीले अरू बटनको लागि काम गरेका छैनौँ। अब हाम्रो के हो त, यो प्लस त गर्यो तर सधैँभरि यसलाई रिलोड गर्नको लागि चाहिँ गर्ने पनि कुरा हुन्न र प्लस गरेपछि घटाउनको लागि माइनसले पनि अहिले त काम गर्दैन। अब फेरि के गरौँ त, माइनसमा गरौँ, अर्थात् डिक्रिमेन्ट भन्नेमा चाहिँ फेरि काम गरौँ। जुन अहिले हामीले इन्क्रिमेन्ट गऱ्यौँ, इन्क्रिमेन्टको ठाउँमा अब एउटा अर्को फङ्सन यो बटनमा जब क्लिक हुन्छ त्यसले के गर्छ त इन्क्रिमेन्टको ठाउँमा डिक्रिमेन्ट भन्ने एउटा फङ्सन कल गर्छ, होइन? डिक्रिमेन्ट भन्ने फङ्सन कल गर्छ। त्यो डिक्रिमेन्ट फङ्सनभित्र के लेखेको हुन्छ भन्दा लगभग इन्क्रिमेन्टकै जस्तै कुराहरू लेखिएको हुन्छ, 99% त त्यही कुरा लेखिएको हुन्छ भनौँ न। डिक्रिमेन्ट फङ्सनको नाम चाहिँ इन्क्रिमेन्टको ठाउँमा डिक्रिमेन्ट हुने भयो, यो त सिम्पल कुरा भइहाल्यो। यदि डिक्रिमेन्ट गरिसकेपछि जुन यसले चाहिँ अब अहिले तत्काल गर्ने भने त दुइटैले प्लस गरिदिने काम गर्छ, यसले नि प्लस गर्छ, यसले नि प्लस गर्छ। काउन्टर भन्ने भेरिएबल जुन डिक्रिमेन्ट फङ्सन कल भएपछिको पहिलो स्टेपमा रन हुन्छ, त्यहाँ गएर यसले के गर्छ त आफ्नो यथा अहिले तत्काल भएको भ्यालुमा एकले घटाइदिने काम गर्छ, किनकि माइनस माइनसको काम नै एक घटाउने हो। मैले यहाँ बढाएँ, अब घटाउनु पर्यो, हेरौँ है त। माइनस गर्ने बित्तिकै फेरि 9लाई 8 बनाइदियो, 8लाई 7 बनाइदियो, 6 5 4 3 2 1, होइन? यो बढ्दै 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 जान्छ अनि यो घट्दै घट्दै पनि जान्छ। तर यहाँ एउटा समस्या छ, त्यो के समस्या भन्दा मैले जब बढाउँदै जान्छु घटाउँदै जान्छु अटोमेटिकली अब यो जिरोमा जान्छ, होइन? काउन्टर भनेको त नेगेटिभमा काउन्ट त कहिले पनि हुँदैन, तर यसले के गरिदिन्छ त, यसको त सिम्पल लजिक नै यस्तै तरिकाले बनेको छ कि मैले यो जिरोमा आउन साथ यदि मैले अझै एकचोटि यहाँ प्लस गर्ने हो भने अब यसले माइनसमा काउन्ट गर्न सुरु गर्छ, जुन चाहिँ लजिकली राइट होइन। प्रोग्रामको हिसाबले सिन्ट्याक्स वाइज त राइट हो, तर लजिकली यो राइट चाहिँ होइन। अब यसलाई मैले के गर्नुपर्ने हुन्छ त भन्दा यदि यहाँनिर मैले चाहिँ एउटा के रोक्नुपर्छ भन्दा यदि काउन्टरको भ्यालु पहिल्यै जिरो छ, होइन, बढाइयो घटाउँदा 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 जिरो भयो, यो जिरोबाट तल जान पर्ने स्थिति आयो भने त्यही रोकियोस्। त्यसको लागि मैले के गर्नुपर्ने भने चाहिँ एउटा इफ कन्डिसनलाई लाउनु पर्ने हुन्छ। If count is equal to, यदि count is equal to is equal to zero भनेको मैले कम्पेयर गरेँ, यदि अलरेडी काउन्टको भ्यालु जिरो छ भने त त्यहाँ माइनस गर्नु परेन नि त। यदि काउन्टको भ्यालु त्यसै पनि जिरो छ भने त्यसलाई चाहिँ माइनस पनि गर्ने होइन, प्लस पनि गर्ने होइन, त्यो जिरो त्यसलाई जिरो नै रहन दिने। होइन भने एल्स काउन्ट चाहिँ के गरिदिने, घटाइदिने। जिरो नआउन पनि सक्छ, होइन, पोजिटिभ भ्यालु भयो भने त घटाउनै पर्यो नि त। अब जाम, प्लस प्लस गरेँ, माइनस गरेँ, काउन्टर प्लस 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 पनि गरिदियो, माइनस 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 गरियो, माइनस पनि भयो, तर यहाँभन्दा मुनि जान्छ कि जाँदैन भन्ने कुरा हो। अब यहाँनिर मैले क्लिक गरेँ, यो गएन। किन गएन, के कुराले रोक्यो भन्दा हो यो 33 नम्बरको स्टेटमेन्ट लाइन छ नि, यो 33 नम्बरमा लेखिएको लाइनले यसले के भन्छ भन्दा यदि काउन्टरको भ्यालु अलरेडी जिरो छ भने अब माइनस गर्ने काम नगर, जस्ट के गर त काउन्टरको भ्यालु जिरो नै रहन देऊ भनेको यदि यो कन्डिसन ट्रु भयो भने यसले काउन्टरको भ्यालुलाई चाहिँ जिरोमै लगेर रोकिदिन्छ। यदि काउन्टरको भ्यालु जिरो छैन अथवा जिरोभन्दा बढी छ भने चाहिँ के गर त काउन्टर माइनस गरिदेऊ। अब के हुन्छ त मेरो माइनसबाट एक भएको अवस्थामा मैले घटाएँ भने जिरो हुन्छ, तर जिरोभन्दा मुनि चाहिँ अब यो जाँदैन।
र अन्तिम अब एउटा के गर्नु बाँकी छ भन्दा मैले यो 0 0 0 सबै मैले इन्क्रिमेन्ट गरेँ, डिक्रिमेन्ट गरेँ, तर प्रत्येकचोटि यसलाई चाहिँ रिसेट गर्नु पऱ्यो भने मैले फेरि प्रोग्राम लोड गर्नुपर्ने हुन्छ, त्यो पनि अलिकति म्यानुअल मेथड भयो। अब यसलाई मैले अलिकति अटोमेटिक गराउनको लागि के गर्न सक्छु त भन्दा एउटा रिसेट भन्ने बटन यहाँ मैले बनाइसकेको छु। त्यो रिसेट भन्ने बटनमा एउटा मात्र के गरौँ, अनक्लिकमा एउटा रिसेट भन्ने फङ्सन मात्र कल गरौँ, रिसेट भन्ने फङ्सन कल गरौँ। त्यो रिसेट भन्ने फङ्सनले अब के गर्छ त? रिसेट भन्ने फङ्सनले जब अनक्लिकबाट त्यो रिसेट भन्ने फङ्सन कल गर्छ, त्यसले केही पनि गर्दैन, काउन्टरलाई फेरि यसले के गरिदिन्छ त? जिरो गरिदिन्छ। काउन्टरको भ्यालु अब के पाउँछ त? त्यो जतिसुकै होस्, जतिसुकै हाई नम्बर अफ काउन्टरको भेरिएबल भ्यालु होस्, त्यसले त्यसलाई अटोमेटिक के गरिदिन्छ त? न्युट्रल गरिदिन्छ। हेर है त, प्लस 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 गर्दै गए, माइनस पनि गर्दै गए, रिसेटले जिरो गराइदियो, प्लस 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 गर्दै गए, रिसेटले जिरो गराइदियो। यसरी एउटा सिम्पल काउन्टर एप हामीले यहाँबाट बनाउन सिकेका छौँ। अब यो भिडियो मन परेको छ भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला र यस्तै थप भिडियोको लागि सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। Thank you very much.